जब चित्रकूटमा बस्दाखेरि 2.5 वर्षको अवधिसम्म भगवान चित्रकूटमा बसे। त्यस अवधिसम्म भगवानलाई लाग्यो कि यहाँ बस्न उचित छैन, किनभने अयोध्यावासी कुनै कुनै बहाना बनाएर त्यहाँ नित्य आउने क्रम जारी रह्यो। भगवानले भन्यो, मेरो वनवास यसरी भङ्ग हुन्छ, यसकारण मैले अगाडि बढ्नुपर्छ भनेर लक्ष्मण र जानकीलाई साथमा लगेर भगवान दक्षिण दिशातर्फ प्रस्थान गर्नुहुन्छ। दक्षिण चित्रकूटको दक्षिण भागमा अत्रिजीको आश्रम छ। सती अनुसुईया माताको सतीत्वको प्रभावले त्यो आश्रम बडा दिव्य छ। त्यहाँ हिंसक पशु कुनै हिंसा गर्दैन, बडा दिव्यता छ। अनेक ऋषिहरूको समूह त्यहाँ छ र भगवान हिँड्दा हिँड्दै दण्डकारण्यको आनन्द लिँदा लिँदै दक्षिण दिशातर्फ अत्रि मुनिको आश्रममा सवारी भई बसिँदैछ। बोलो सियावर रामचन्द्र भगवानको। मलाई के लाग्छ थाहा छ? हामी महेन्द्रनगरवासीहरूलाई ताली बजाउन आउँदैन जस्तो लाग्छ कहिलेकाहीँ। ताली बजायो भनेपछि यो प्रेसर हुन्छ, हामीले जोर जोरले ताली बजाउनु, खै जोर जोरले बजाउनु। पर्दा खुल्छ अत्रि आश्रम। माता अनुसुईया र अत्रि मुनि आफ्नो नित्य साधनामा व्यस्त छन्। एकजना आश्रमवासी मुनिले जब भगवान राम हाम्रै आश्रमतर्फ आइरहेको छन् भनेर जब खबर दिन्छन्, तब हृदयले गदगद भएर आफ्ना नयनबाट अश्रु झराउँदै भगवानले अति कृपा गर्नुभयो। युगौँ बिते, मैले उहाँको प्रतीक्षा गर्दा गर्दै प्रभु भनेर उठेर अगाडि गएर भगवानको स्वागत गर्छन्।